निर्वाचन आयोगले शेरबहादुर देउवालाई पनि अर्को दल दर्ता गर्न चाहेमा मौका दिने भएको छ। आयोगले देउवा पक्षले चाहेमा दल दर्ताको लागि सीमित अवधि दिने बारे लचिलो हुने निर्णय समेत गरेको छ। अब शेरबहादुर देउवाले नयाँ दल दर्ता गर्लान् त कि गगन थापासँगै मिल्लान्, सम्झौता गर्लान्, के होला? यसबारेमा विशेष म चर्चा गर्न चाहन्छौँ। र गगन थापा पक्षले भने देशभरि खुसियाली मनाइरहेका छन्। उनीहरूले भनेका छन् जित भयो, युवा पुस्ता अब नेतृत्वमा आयो, गगन थापाको नेतृत्व काङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउने उनीहरूको भनाइ छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। तर नेपालको इतिहासमा काङ्ग्रेस यदि दुई भएर गयो भने, शेरबहादुर देउवाले अर्को दल खोल्नुभयो भने अब के होला? फेरि पनि निर्वाचनमा मुलुक अब निर्वाचनमा जानुपर्छ, निर्वाचनको विकल्प छैन। तर आजको निर्णय साँच्चीकै शेरबहादुर देउवा पक्षले के गर्लान्? काङ्ग्रेस एक ढिक्का भएर जानको लागि, काङ्ग्रेसलाई एक बनाएर लिएर जानको लागि अहिलेको नेतृत्वले, गगन थापाको नेतृत्वको काङ्ग्रेसले के के गर्ला सम्झौता?